Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने। घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।
पल पलको खबर, हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति टप 10 न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म मदन सङ्ग्रौला। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। झापाको बिर्तामोडको समुदायमा कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। यसै क्रममा बिर्तामोड स्थित बीएनसी अस्पतालमा कार्यरत एकजना चिकित्सक र 11 जना स्वास्थ्यकर्मी सहित 12 जनामा कोरोना पुष्टि भएको छ। बीएनसीका चिकित्सक र स्वास्थ्यकर्मीहरूमा कोरोना संक्रमण भएको अस्पतालका सूचना अधिकारी प्रमेश गिरीले जानकारी दिएका हुन्। संक्रमित सबै आइसोलेसनमै बसेका चिकित्सक र स्वास्थ्यकर्मी रहेको गिरीले बताएका छन्। बीएनसीमा संक्रमण देखिएपछि बिर्तामोड नगरपालिकाले अस्पताल सिल गर्ने तयारी गरेको जनाइएको छ। यो सँगै नेपालमा पछिल्लो 24 घण्टामा 980 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या हाल 46,257 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1814 जना कोरोना संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। कोरोना मुक्त भएर डिस्चार्ज हुनेको संख्या हालसम्म 28,941 पुगेको छ। कोरोना भाइरस संक्रमणका कारण नेपालमा आज थप 9 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 64, 68 र 82 वर्षीय पुरुष रहेका छन्। त्यसैगरी चितवनका 70, धनुषाका 35, पर्साका 77 वर्षीय पुरुष र मोरङका 45 वर्षीय पुरुष रहेका छन्। मृत्यु हुने महिलामा मोरङकी 64 र झापाकी 45 वर्षीय रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले काँकरभिटुवा इनरुवा रेलमार्ग निर्माणमा भ्रष्टाचार भएको भन्दै माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। चरम भ्रष्टाचार हुँदा पनि सरकार र सरकारवाला निकाय मौन रहेकाले छानबिनका लागि दबाब दिन सामाजिक दूरी कायम राखेर प्रदर्शन गरिएको कंग्रेस नेता रञ्जित कर्णले जानकारी दिएका हुन्। उनीहरूले हातमा प्ले कार्ड बोकेर मौन प्रदर्शन गरेका थिए। काठमाडौँमा निषेधाज्ञा जारी रहेका बेला उनीहरूले प्रदर्शन गरेका हुन्। सरकार, अख्तियार, सांसद भ्रष्टाचारबारे मौन रहेकाले प्रदर्शन गर्नु परेको उनीहरूको भनाइरहेको छ। यसअघि कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि रेलमार्ग ठेक्का प्रक्रियाबारे प्रश्न उठाउँदै छानबिन गर्न माग गरेका थिए। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19को संक्रमणबाट विदेशमा थप 5 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता मृत्यु भएका सबै युएईका रहेका हुन्। यो सँगै हिजो साँझसम्म विदेशका विभिन्न 16 देशमा कोरोना संक्रमणका कारण मृत्यु भएका नेपालीको संख्या 200 पुगेको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार जापान, अस्ट्रेलिया, कतार लगायतका देशमा यो साता कोरोना संक्रमण दर सामान्य रूपमा वृद्धि भएको छ। हालसम्म विश्वका 40 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएको संघले जानकारी दिएको छ। कोभिड-19 को महामारीका कारण सुरु भएको लकडाउन र निषेधाज्ञाले दुग्ध व्यवसायीले 20 अर्ब रुपियाँ नोक्सानी बेहोरेको दावी गरेका छन्। कोभिड-19 का कारण डेरी तथा उद्योग क्षेत्रका 60% बजार गुमेको उनीहरूको भनाइ छ। कोरोनाका कारण डेरी उद्योगले 60% बजार घटेको नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले बताएका हुन्। सामान्य अवस्थामा दैनिक 62 लाख लिटर दुध उत्पादन हुनेमा 31 लाख दुध मात्र बजारमा जाने गरेको दाहालले बताएका छन्। अत्यावश्यक क्षेत्रको रूपमा डेरी क्षेत्रलाई राखिए पनि ढुवानी तथा उद्योग सञ्चालनको क्रममा प्रहरीले अनावश्यक दुःख दिने गरेको गुनासो उद्योगी व्यवसायीको रहेको छ। गत पुसमै ठेक्का लिएर भदौ लाग्दासम्म किसान समक्ष मल नपुर्याउने दुईवटा ठेकेदार कम्पनीको 5-5 करोड रुपियाँको धरौटी सरकारले जफत गर्ने भएको छ। यी दुवै कम्पनीलाई कालो सूचीमा राख्नका लागि समेत कृषि मन्त्रालयले सिफारिस गर्ने भएको हो। आज कृषि सामग्री कम्पनी लिमिटेडको बैठक बसेर दुवै ठेकेदारको धरौटी जफत गर्न लागेको स्रोतले बताएको हो। संस्थानले गत पुसमा वर्षायामको मल आपूर्तिका लागि शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सन कम्पनी र होमनाथ कोइरालाको होबीको मल्टिपल कम्पनीलाई मल आपूर्तिको ठेक्का दिने निर्णय गरेको थियो। उनीहरूले मल आपूर्ति गर्नुपर्ने अन्तिम डेडलाइन सकिएको तर अहिलेसम्म पनि आपूर्ति गर्न नसकेका कारण दुवै कम्पनीलाई कारबाही गर्न लागि बताइएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले नेपालको कोशी, गण्डकी र कर्णाली नदी जलाधार क्षेत्रमा रहेका हिमताल र त्यसको जोखिमबारे गरेको अनुसन्धान प्रतिवेदनले विस्फोटको जोखिम औल्याएको हो। इसिमोडले भोलि सार्वजनिक गर्ने तयारी गरेको उक्त प्रतिवेदन अनुसार सम्भावित खतरामा रहेका 47 हिमतालमध्ये 42वटा कोशी जलाधार क्षेत्रमा रहेका छन्। त्यसैगरी 3वटा हिमताल गण्डकी र 2वटा कर्णाली नदी जलाधार क्षेत्रमा पर्दछन्। 47 हिमतालमध्ये 25 चीनको तिब्बत क्षेत्रमा छन् भने 21वटा नेपाल र एउटा भारतमा पर्दछन्। सरकारले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको छ। हवाई क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रको साझेदारीका लागि अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको हो। तर नेपाली लगानीकर्ताहरूले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि आवश्यकता अनुसार कुल लगानीको 80% नबढ्ने गरी लगानी भित्र्याउन सक्ने व्यवस्था गरिएको छ। आन्तरिक वायु सेवाका लागि 49% सम्म विदेशी लगानी भित्र्याउन सकिने बताइएको छ। यस्तै रोजगारमूलक नागरिक उड्डयनका क्षेत्रमा काम गर्न 2 अर्ब रुपियाँको लगानी गर्ने व्यक्ति वा संस्थालाई 5 वर्षसम्म आयकरमा पूर्ण छुट दिन सक्ने व्यवस्था पनि मिलाइएको छ। उद्यमको क्षेत्रमा नयाँ अवधारणा, सिप तथा प्रविधि प्रयोग गरी उद्यमशीलतामा लाग्न चाहने युवाको प्रयासमा साथ दिने गरी सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने तयारी अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय योजना आयोगको नेतृत्वमा यस वर्ष 2% ब्याज दरमा 50 करोड रुपियाँ नवप्रवर्तन सुरुवाती पुँजी उपलब्ध गराउने तयारी भएको छ। आयोगले गत आर्थिक वर्षमै नवप्रवर्तनकारी सुरुवाती पुँजीका रूपमा अनुदान नै उपलब्ध गराउने गरी कार्यविधि नै बनाएको थियो। तर अनुदानको रकमबाट प्रतिफल धेरै प्राप्त हुन नसक्ने योजना आयोगको निष्कर्ष र चालु आर्थिक वर्ष 2077-78 को बजेटको प्रावधान अनुरूप अनुदानलाई खारेज गरेर सहुलियतपूर्ण ऋणको प्रारूपमा परिवर्तन गर्न लागि आयोगका सदस्य रामकुमार फुयालले बताएका छन्। बीमा समितिले कोरोना बीमा भुक्तानी सम्बन्धी तय गरेको कोरोना बीमा मापदण्ड 2077 अपुरो देखिएको छ। सरकारी प्रयोगशालालाई मात्र मान्यता दिने गरी बीमा समितिबाट जारी मापदण्डमा नयाँ परिस्थितिमा संशोधन हुनुपर्ने आवश्यकता देखिएको बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताएका हुन्। कोरोना संक्रमित तीव्र रूपमा बढ्न थालेपछि सरकारले निजी प्रयोगशालामा पनि PCR परीक्षण गर्न सकिने र त्यसलाई मान्यता दिने निर्णय गरिसकेको सन्दर्भमा संशोधन आवश्यकता देखिएको हो। तर कोरोना बीमा मापदण्ड 2077 ले भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट PCR परीक्षण गर्दा कोरोना भाइरस कोभिड-19 रोग संक्रमण भएको देखिएमा मात्र भुक्तानी गर्न भन्दै बीमा कम्पनीहरूलाई थप स्पष्ट पारेको छ। चीनको चाइना नेसनल बायोटेक ग्रुप र सिनोभेक बायोटेक लिमिटेड चीनमा विकास गरिएको कोरोना भाइरस विरुद्धको खोपलाई थप 4 मुलुकले परीक्षणका लागि सहमति जनाएका छन्। नयाँ सहमति दिने मुलुकहरूमा पाकिस्तान र सर्बिया समेत रहेको जनाउँदै ती कम्पनीले चीनमा कोरोना भाइरस संक्रमण घट्दै गएकाले थप तथ्याङ्क पाउनका लागि देश बाहिर बढीभन्दा बढी मात्रामा तेस्रो चरणको परीक्षण गर्न चाहेको बीबीसीले उल्लेख गरेको छ। यो खोपको परीक्षण UAE, Bahrain, Peru, Morocco, Argentina र जोर्डनमा सुरु भइसकेको छ। हवस् त यिनै समसामयिक खबरसँगै साझा मञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचार लिएर अर्को दिन पुनः उपस्थित हुनेछौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि sajhamanch.com digital news portal www.sajhamanch.com लगन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युब च्यानलमा पनि हेर्न पाउनुहुनेछ। sajhamanch.com को अफिसियल युट्युब च्यानल साझा मञ्चलाई सब्सक्राइब गरिदिनुहोला। हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारकै लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या। Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,